नमस्कार सम्पूर्ण दर्शकहरूलाई, आज हामी जीवनको रङ केशरी भाग 97 को निकै भावुक र रहस्यमय घटनाबारे चर्चा गर्दैछौँ। मनोज सरको दुर्घटनापछि मृत्यु भएको भन्दै परिवारले क्रिया समेत गरिसकेको छ, तर अहिलेसम्म उनको शव देखाइएको छैन। त्यसैले मनमा एउटै प्रश्न उठ्छ, के मनोज सर साँच्चीकै यो संसारमा छैनन् त? हाम्रो अनुमानमा मनोज सरलाई खोलाले बगाएर कतै टाढा पुर्याएको हुन सक्छ र कसैले भेटेर उपचार गरिरहेको हुन सक्छ। यदि यस्तो भयो भने कुनै दिन मनोज सर अचानक फर्किएर सबैलाई चकित पार्ने सम्भावना निकै बलियो देखिन्छ। उता सिर्जना आफ्नो बाबाको कुरा नसुनी मनको कुरा सुन्दै मनोज सरको घर पुगेकी छन्। मनोज सरको परिवारलाई आफ्नो परिवार सम्झेर उनी त्यहाँ पुगे पनि घरमा उनको स्वागत खुसीले होइन, नयाँ समस्याले गरेको छ। मनोज सरले विवाहका लागि 3 लाख रुपियाँ लिएको कुरा सिर्जना र बसन्तका मामाले ठुलो बुबालाई बुझाइदिए, तर ठुलो बुवाले त्यही 3 लाखलाई 30 लाख बनाइदिएर माग गरेका छन्। अझ एक महिनाभित्र पैसा नदिए घरबार विहीन बनाइदिने धम्की र मनोज सरकी बहिनीको विवाह आफूले रोजेको केटासँग गराइदिनु पर्ने शर्तले परिवारलाई झन ठुलो सङ्कटमा पारेको छ। मनोज सरकी बहिनी आफ्नो इच्छा विपरीत विवाह गर्न तयार छैनन्, तर आमाले भने परिवार जोगाउने बाध्यतामा ठुलो बुबाको कुरा स्वीकार गर्नुपर्ने अवस्था आएको छ। अब मनोज सर फर्केर नआएसम्म यो परिवारले कति दुःख सहनु पर्ने हो भन्न सकिने अवस्था छैन। तर हामीलाई लाग्छ मनोज सर फर्किए भने सबैभन्दा पहिले 3 लाखको सत्य बाहिर आउनेछ र ठुलो बुबाले बनाएको 30 लाखको झुटको पर्दाफास हुनेछ। यही कारणले मनोज सरको पुनरागमन अहिले कथाको सबैभन्दा ठुलो प्रतीक्षा बनेको छ। उता बसन्त र केशरीको जीवनमा केही समयपछि खुसी फर्किएको थियो। केशरी आमा बन्ने खबरले दुवै परिवारमा खुसी छाएको थियो, तर त्यो खुसी लामो समय टिक्न नपाउँदै फेरि आर्थिक समस्याले उनीहरूको जीवनमा प्रवेश गरेको छ। गाउँमै बसेर काम गरेर परिवार चलाउन नसकेपछि बसन्त विदेश जाने सोचमा पुगेका छन्। बसन्तका लागि विदेश जानु रहर होइन, परिवारको भविष्यका लागि बाध्यता बनेको छ। तर केशरीले भने आफ्नो श्रीमानलाई आफू र आफ्नो बच्चाबाट टाढा पठाउन चाहदिनन्। केशरीको सासूले पनि बसन्तलाई विदेश नजान आग्रह गरेकी छन्, तर बसन्तका बाबाले परिवारको जिम्मेवारी सम्झाउँदै छोरा मान्छे भएपछि परिवारका लागि केही गर्नुपर्छ भनेपछि बसन्त झन दोधारमा परेका छन्। एकातिर श्रीमतीको माया, अर्कोतिर परिवारको जिम्मेवारी र पैसाको आवश्यकता, बसन्त कुन बाटो रोज्ने भन्ने ठुलो सङ्कटमा छन्। केशरीको मनमा पनि एउटै डर छ, आमा बन्न लागेको यो समयमा श्रीमान आफूबाट टाढा भए भने आफ्नो खुसी कसरी पुरा गर्ने। यही कारण बसन्तको विदेश जाने निर्णयले उनीहरूको सम्बन्धमा ठुलो परीक्षा ल्याउने देखिन्छ। केही समय अघि मात्र खुसीले भरिएको यो परिवारमा फेरि दुःखका दिनहरू सुरु हुने सङ्केत देखिएको छ। त्यसैले अब आगामी भागमा मनोज सर जीवितै फर्केर ठुलो बुबाको षड्यन्त्रको पर्दाफास गर्छन् कि गर्दैनन्, सिर्जनाले आफ्नो परिवारलाई यो सङ्कटबाट कसरी बचाउँछिन् अनि बसन्तले परिवारको भविष्यका लागि विदेश जान्छन् कि केशरीको मायाका कारण आफ्नो निर्णय परिवर्तन गर्छन् भन्ने कुरा निकै रोचक बन्नेछ। हाम्रो विचारमा मनोज सरको कथा अझै सकिएको छैन, किनकि शव नदेखाइनु र दुर्घटनाको रहस्यले उनको पुनरागमनको बाटो खुला राखेको छ। यदि मनोज सर कुनै दिन अचानक घर फर्किए भने आज दुःखमा डुबेको सिर्जनाको जीवन फेरि खुसीले भरिन सक्छ। तर त्यही क्षण ठुलो बुबाको सबैभन्दा ठुलो डर पनि सुरु हुनेछ।
अब मनोज सर फर्किन्छन् कि फर्किँदैनन्, बसन्त विदेश जान्छन् कि जाँदैनन् र केशरीको खुसी जोगिन्छ कि फेरि आँसुमा परिणत हुन्छ। यही प्रतीक्षामा अब जीवनको रङ केशरीको आगामी भाग हेर्नुपर्ने भएको छ। तपाईलाई के लाग्छ, मनोज सर जीवित छन् कि छैनन्? आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। बसन्त र केशरीको जीवनमा लामो समयपछि बल्ल खुसी छाएको थियो, तर त्यो खुसी पनि केही दिनको लागि मात्र भइदियो। फेरि बसन्त र केशरीको जीवनमा दुःखको दिन सुरु भइसकेको छ। बसन्तले आफ्नो आर्थिक अवस्था सुधार्न नसक्दा, गाउँमा बसेर केही गर्न नसक्दा बसन्त विदेश जानुपर्ने अवस्था सिर्जना भएको छ। त्यो विदेश जाने कुरा केशरीलाई मन परेन अनि केशरीको सासूलाई पनि मन परेन, अर्थात् बसन्तको आमालाई पनि मन परेन। बसन्तको आमाले पनि बसन्तलाई विदेश जानु पर्दैन, यहीँ केही गरेर बस्दा हुन्छ भनेर भनेका छन्। तर बसन्त आफ्नो अडिगमा रहेका छन्। त्यही कुरा केशरीले पनि भनेकी छे। केशरीले पनि भनेकी छे, विदेश जानु पर्दैन, यहीँ केही गरेर बस्दा हुन्छ, यतै कमाएर आफ्नो बच्चा हुर्काउन सकिन्छ भनेर भनेकी छे। तर बसन्तले मानेका छैनन्। बसन्त एकपटक विदेश जाने निर्णय गरिसकेका छन्। तर केशरीले आफ्नो बच्चा नै बरु फालिदिन्छु, तर बसन्तलाई विदेश जान दिन्न भनेर घुर्क्याएकी छे। के केशरीले आफ्नो सन्तान फाल्न तयार होलिन्? केशरीले अबर्सन गर्न तयार होलिन्? बसन्त विदेश जान रोकिएला त? बसन्तले आफ्नो बाबासँग पनि कुरा गरेका छन्। बसन्तको बाबाले पनि भनेका छन्, एकपटक त विदेश जानै पर्छ, परिवारको आर्थिक अवस्था सुधार्नै पर्छ भनेर हौसला दिएका छन्। हुन पनि यहाँ बसेर केही हुँदैन भन्ने कुरा बसन्तले पनि बुझेका छन्। विदेश नगई परिवारको आर्थिक अवस्था सुधार हुँदैन पनि भन्ने कुरा बसन्तको मनमा लागेको छ। तर यो कुरा अब केशरीले र केशरीको सासूले बुझ्नु पर्नेछ भन्ने मलाई लाग्छ। उता सिर्जनाको जीवनमा अब कहिले सुख आउने हो भन्ने कुरा थाहा छैन। सिर्जनाले आफ्नो मनको कुरा सुनेर मनोज सरको घरमा गएकी छिन्। सिर्जनाको बाबाले रोक्न धेरै कोसिस गरे, तर रोक्न सकेनन्, रोक्न पनि चाहेनन्, किनकि आफ्नै कारणले सिर्जनाले धेरै दुःख पाइसकेकी छ भन्ने कुरा सिर्जनाको बाबाले बुझिसकेका छन्। त्यसैले बसन्तको मामालाई 3 लाख रुपियाँ लिएर मनोज सरको ठुलो बुवाको मुखमा फालिदिनु भनेर पठाएका छन्। सिर्जना र बसन्तको मामा मनोज सरको घरमा गए। त्यही बेलामा मनोज सरको ठुलो बुवा आएर मनोज सरको आमालाई र बहिनीलाई धम्काइरहेका छन्। पैसा नदिने भए मनोज सरको बहिनीलाई मैले भनेको केटासँग विवाह गरिदिनु पर्छ भनेर शर्त राखिराखेका रहेछन्। त्यही बेलामा सिर्जना र बसन्तको मामा पैसा लिएर पुगे अनि मनोज सरको ठुलो बुवालाई पैसा हातमा थमाइदिए। फेरि मनोज सरको ठुलो बुवाले ठुलो चाल रचे, 3 लाखलाई 30 लाख बनाइदिए, एउटा जिरो थपिदिए, त्यहाँ ठुलो षड्यन्त्र रचिदिए। सिर्जना पनि ढुक्क भएकी थिए। अब 3 लाख रुपियाँ मनोज सरको ठुलो बुवालाई दिएपछि अब मनोज सरको घर परिवारमा दुःख दिने छैन भन्ने सोचेकी थिए सिर्जनाले। तर सिर्जनाको सोच भन्दा धेरै माथि मनोज सरको ठुलबुवाको सोच रहेछ। मनोज सरको ठुलबुवा जस्तो पापी आफन्त कोही पनि हुँदैन होला। आफ्नै बुहारी, आफ्नै भतिज भतिज्नीमाथि नै ठुलो अत्याचार गरेका छन् मनोज सरको ठुलो बुवाले। अब यो कुराको पर्दाफास गर्नको लागि भए पनि मनोज सर आउनै पर्छ। मनोज सरलाई मात्र थाहा छ 3 लाख रुपियाँ लिएको हो, 30 लाख होइन भन्ने कुरा। अब यो कुरा पर्दाफास गर्नको लागि भए पनि मनोज सरको उपचार भएपछि मनोज सर आउनु पर्नेछ भन्ने मलाई लाग्छ।
सिर्जनाले पनि शङ्का त पाइसकेकी छे, यो पक्कै पनि ठुलो बुवाको षड्यन्त्र हुनुपर्छ, 30 लाख रुपियाँ लिएको होइन भन्ने सोचेकी पक्कै पनि छे सिर्जनाले। यता मनोज सरको आमा भने धेरै डराएकी छिन्। मनोज सरको आमाले सिर्जनालाई र आफ्नो छोरीलाई दुःख नपाओस् भनेर लालपुर जाने ठुलो बुवा कहाँ बुझाउन गएका थिए। तर मनोज सरको ठुलो बुवाले ललाइ फकाइ गरेर फर्काइदिए मनोज सरको आमालाई। मनोज सरको बहिनीलाई ठुलो बुवाले भनेकै केटासँग विवाह गरिदिन्छु भनेर राजी भएर फर्किन् मनोज सरको आमा। तर उता छोरी आफू विवाह गर्न मानेकी छैन। छोरीले विवाह गर्न नमाने पनि आमाले छोरीलाई कर जबरजस्ती भए पनि विवाह गराइदिन्छु भन्ने सोचेका छन्। फेरि सिर्जनाको परिवारमा ठुलो बुवाको कारणले गर्दा झगडा सुरु हुने भएको छ। यो झगडा मिलाउनको लागि भए पनि मनोज सर जीवित हुनै पर्छ भन्ने मलाई लाग्छ। जब मनोज सर जीवित भएर आउनेछन् अनि ठुलो बुवाको षड्यन्त्रको पर्दाफास हुनेछ अनि बल्ल मनोज सरको परिवारले सिर्जनाले खुसी पाउनेछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? मनोज सर जीवित हुन सक्छन् कि सक्दैनन्? एउटा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।